Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello and namaste guys, Jai Nepal, welcome back to our brand new vlog. I hope you guys are fine. म पनि सन्चै छु होइन। It's me your boy Tech Raj Shrestha. फेरि पनि सधैँ झैँ new day with a new भ्लगको साथमा तपाईँहरू म्याच ब्याक भइसकेको छु होइन। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, मलाई चिन्नुहुन्न भने it's me Tech Raj Shrestha होइन। डेली भ्लग गर्ने गर्छु होइन। सपोर्ट गर्नु होला, तपाईँहरूको साथ सपोर्टको खाँचो छ, माया खाँचो छ गाइज होइन। अब चाँडै नै वाच टाइम पनि पुऱ्याउनु पर्ने हुन्छ, चाँडै नै भनौँ न मोनिटाइज हान्नुपर्ने हुन्छ गाइज। त्यही भएर पनि सबजना फुल वाच गरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु सबजना गाइजहरू म होइन। अब चाँडै नै भनौँ न वाच टाइम 4000 पुऱ्याउनु पर्ने हुन्छ गाइज। त्यही भएर तपाईँहरूले हुन्छ नि माया राखिनु होला, माया जोस जाँगर के के छ नि सब राखिनु होला गाइज है। हेरौँ है त ल गाइज, को कोले अन्तिमसम्म होइन यो भिडियो हेर्नु हुँदैछ ल म let's see guys होइन, त्यो गाइज होइन त्यही भन्न चाहन्छु। अनि दर्शक आएर चाहिँ के अरे कस्तो बोल्दा बोल्दै गरेँ त त्यो के आयो पागल भयो क्या गाइज म यार। आज चाहिँ भनौँ न टकसँगले कुन बार हौ, शनिबार, शनिबार होइन शुक्रबार, आज बुद्ध जयन्ती गाइज। साँच्ची यार बुद्ध जयन्तीको शुभकामना तपाईँहरूलाई पनि गाइज छु। तर यो भ्लग चाहिँ अलिकति ढिलै आउँछ गाइज, भोलि आउँछ यो भ्लग चाहिँ गाइज होइन। तर अब ढिलै भए पनि तपाईँहरूलाई ह्याप्पी बुद्ध जयन्ती, बुद्ध जयन्तीको शुभ मङ्गलमय, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु गाइज सबैजनालाई होइन। जसरी भनौँ न बुद्ध भगवान्को उपदेश त अरू तपाईँलाई थाहै छ होला गाइज, शान्त ज्ञानबाट हाम्रो बाल्य दाइको पनि स्ट्याटस आएको थियो, हेर्नुभएको छ भने हेर्नु होला गएर सर्च गरेर होइन। ज्ञानबाट ज्ञानी भनेर के के कबाट सुरु भएर त्यस्तै के के भन्नुभएको थियो, मैले ठ्याक्कै बिर्सिरहेको छु होइन। त्यो ज्ञानहरू गाइज हाम्रो भनेको बुद्ध भगवान् जसरी ध्यान तपस्या गर्न सिक्नु गाइज होइन। ध्यान गर्नु भने तपस्या गर्नु भने हाम्रो शरीरमा नयाँ केही नयाँ भनौँ सकारात्मक सोचको अलवेज पोजिटिभ माइन्डको धारणा आउँछ गाइज। यो त मैले पनि भोगेको छु, त्यो थाहा छ मलाई होइन। जे कुरा नि हल्का हुन्छ नि डाउन हरेक कुरालाई भनौँ न जुनसुकै कुरा पनि होइन, तपाईँहरू ध्यान गर्नु भने योगा मेडिटेसनहरू गर्नु भने तपाईँहरू होइन हुन्छ नि तपाईँहरूमा सकारात्मक सोचको विकास हुन्छ गाइजहरू। मैले होइन यो यतिकै सोचेको सुनेको मात्रै होइन, मैले आफैले भएको चिज हो गाइज। त्यही भएर तपाईँहरू सबलाई म ध्यान तपस्याहरू गर्नुहोस् गाइज, राम्रो हुन्छ भनौँ न, भन्न चाहन्छु गाइज म है। मैले पनि पहिला पहिला गर्थेँ, आजकल त अलिकति गर्नै सक्दिनँ, अल्छी लाग्छ गाइज। पहिला पहिला खै कस्तो मजाले गर्थेँ, खै किन हो किन आजकल चाहिँ होइन। हल्का आइम भनौँ आजकल तपाईँहरूको मिस्टर टेकराज अलिकति भनौँ अल्छी अल्छी भएको छ गाइज होइन। हल्का अल्छीको जोस निकाल्नु पर्ने छ। फेरि हुन्छ फेरि म फर्केर ब्याक भयो भने गाइजहरू फेरि सक्दैन नि फेरि कसैले होइन गाइज। त्यही भएर हो गाइज, त्यही भएर म नगरेको भनौँ न। साँच्चै गाइज जिस्केर भनेको होइन, साँच्चै अनेस्ट कुरा गरेको गाइज होइन। तपाईँहरू गर्नुहोस्, ट्राई हान्नुहोस् होइन। तपाईँहरू कम्ती फेरि गर्नु भने कम्ती पनि के अरे 10-15 दिन गर्नुहोस्, तपाईँ डेली गर्नुहोस् होइन। बिहान बिहान कि त बेलुका बेलुका, तर बेलुका होइन बिहान बिहान गर्नुहोस्। तपाईँहरूको माथि के भन्छ, केही कुराहरू भनौँ तपाईँको सोच्ने शैली, आफ्नो काम गर्ने शैली, टाइममा डिसिप्लिन हुन होइन, आफ्नो कामलाई रेगुलेटर दिन, तपाईँहरूको बानी चेन्ज भएन नि मलाई भन्नु लगाएको छु है। मैले भएको छु नि गाइस, त्यही भएर भने तपाईँहरूलाई गाइस छु त्यो होइन। त्यो आज चाहिँ बुद्ध जयन्तीको शुभकामना पनि भन्न चाहेँ तपाईँहरूलाई होइन। अनि आज बुद्ध जयन्ती कहीँ घुम्न जाने छैन किनकि अहिले मेरो एक्जाम चलिरहेको छ गाइस होइन। आज भनौँ न तिनवटा एक्जाम सकिसक्यो हिजो होइन। तपाईँहरूले अब आज बिदा छ, भोलि पनि बिदा छ गाइस। यो भ्लग चाहिँ भोलि आउँछ होइन। सबैजना त्यही हो, फुल वाच गरेर हेर्नु होला गाइस। अब आज चाहिँ म चाहिँ के गर्छु थाहा छैन। बिहानै उठ्यो भने टक्क खानाहरू पकाएर खायो भने एकछिन पढ्यो भने गाइस। अब भोलि, सरी, पर्सि एकाउन्टको एक्जाम छ गाइसहरू। एकाउन्टमा केही पढेको छैन, चिन्ता लागिरहेको छ, हेरौँ कस्तो हुन्छ गाइस। यो तपाईँहरूले आशीर्वाद पनि दिनु होला मेरो एक्जाममा राम्रो होस् भनेर टक्क एकाउन्टको एक्जाम गाइसहरू होइन। अरू त सब ठिकै छ गाइस, तर एकाउन्टले चाहिँ अलिकति गाह्रो बनाउँछ कि भन्ने सोच लागिरहेको छ गाइस होइन। त्यो तपाईँहरू गाइस भन्नु एक्जाम सुरु हुनुभन्दा अगाडि तपाईँले यो भिडियो हेरिसक्नुहुन्छ नि तपाईँहरूले। त्यही भएर गाइस मलाई आशीर्वाद दिइराख्नु होला भन्न चाहन्छु तपाईँहरूलाई म होइन। माया गरिराख्नु होला टक्कसँगले हुन्छ नि।
तपाईँहरूले माया गरिदिनु भयो, आशीर्वाद दिनुभयो भने त मेरो एक्जाम कस्तो मोबाइल जानु पऱ्यो यार, हुन्छ नि, मेरो एक्जाम राम्रो हुनसक्छ तपाईँहरूको आशीर्वाद पाएर गाइजहरू होइन। त्यो सबैजना धेरै धेरै हुन्छ नि फुकाइदिनु होला भन्न चाहन्छु। आहा, यहाँ गाइस, यहाँ यस्ता यता हेर्नु कस्तो हरियाली छ नि त बाहिरपट्टि होइन, कस्तो यहाँ निस्किने कस्तो आनन्दको आवाज आयो है, यो त मरी डल्ले डल्ले होइन गाइजहरू। अन्त गाइज हजुरहरूलाई होइन, हजुरहरूले चाहिँ अब के के म आजको के के गर्छु म तपाईँहरूलाई पुरै देखाउने नै छु होइन। भिडियो चाहिँ हेर्दै जानु होला है गाइजहरू ल। लास्ट गाइजहरू। सो फ्यामिली टक्कसँग अब चाहिँ म चाहिँ यत्तिकै बस्नु भने यसो अल्छी लाग्यो मलाई, अब हट्टाको हुन्छ नि। 2 बजेर 6 मिनट पनि गयो गाइस, ठ्याक्क भन्नुपर्दा चाहिँ अहिलेको टाइम होइन टक्कसँगले। अब एकछिन म एकछिन लाइभ पनि बस्नु पर्यो गाइस होइन, राम्ररी लाइभ बस्न पाएको छैन आजकल। आज भन्नु आज र भोलि बिदा छ नि त है, बिदाको बेला चाहिँ एकछिनमा नि त एकछिन त बस्नु पर्छ लाइभ टक्कसँगले। लाइभ भनेको मेरो एउटा भनौँ न मुटुको टुक्रा जस्तो पनि हो गाइजहरू होइन, मुटुको सानो मुटुको फोक्सो हो गाइजहरू होइन। त्यो भएर लाइभ पनि बस्नु पऱ्यो गाइजहरू। त्यही म अब एकछिन लाइभ बस्छु होइन गाइजहरू। अनि टक्कसँगले अहिले भरे उता पनि जानुपर्ने काम छ। तपाईँहरूलाई I think video बनायो भने जुन तपाईँहरूलाई पनि लान्छु म, नत्र आफै बनाएर यतिकै जानु। यो के अरे हुन्छ नि एक्जामको त्यो हुन्छ नि, के अरे एडमिट कार्ड हुन्छ नि, फोटो लेमिनेसन हानेकै छुइनँ मैले होइन, पुरै भनौँ न अर्कै दिइरहेको छ कलेजले, भनौँ न हावा जस्तो पारेर दिइरहेको छ है। त्यो लेमिनेसन हान्नुपर्ने छ गाइजहरू, त्यो लेमिनेसन हान्नु जानुपर्ने छ। त्यतिखेर तपाईँहरूलाई म भिडियो बनाएँ भने देखाइहाल्छु गाइजहरू होइन। त्यो फ्यामिली त्यही हो टक्कसँग म अब लाइभ बस्छु एकछिन, अनि तपाईँहरूसँग भेट्छु। ओके कि not okay? So गाइजहरू टक्कसँग अहिले चाहिँ हुन्छ नि बेलुका भयो होइन, कस्तोहरू न अहिले म उता जाऊँ भन्ने सोचिरहेको थिएँ, उता 5 बजे भ्लग पनि आइसक्यो मेरो हुन्छ नि, हिँड्दै हावाहुरी चल्न थाल्यो यार ठ्याट। उता झन् गाइज त्यो के अस्ति अलिक बिर्सेछु होइन, अनि आज चाहिँ के अरे त्यो एडमिट कार्डको त्यो लेमिनेसन गर्नु जाउँ भनेको थिएँ, हिँड्दै यस्तो हावाहुरी खतरा चलिरहेको छ भनौँ न। त्यो पनि त टक्कसँग हेर्नु है, त्यत्रो अहिले चाहिँ चल्ने भर्खर सुरु हुँदैछ, अब एकछिनमा चल्छ होला। ग्याडाङ गुडुङ गर्दैछ टक्कसँग हुन्छ नि, पानी पनि पऱ्यो भने तनाव पर्नु भनेको छैन, नभइदिए हुन्थ्यो जस्तो लाग्थ्यो नि। पानी पर्छ जस्तो मौसम भइरहेको छ भने टक्कसँग यसो हेर्दा मौसम हेर्दा चाहिँ तपाईँहरूलाई हुन्छ नि पानी परेर जस्तो देखिन्छ नि होइन, तर नपरिदियोस् भन्न चाहन्छु कि तपाईँहरूले नपरिदियोस् भन्नु होला होइन यसो, किन पानी पऱ्यो भने बत्ती जान्छ, बत्ती गयो भने मलाई गाह्रो हुन्छ होइन गाइस, त्यो भएर नजाओस् क्या है मेरो बाबा, नजाऊ न नजाऊ, के छ किन जानुपर्ने, के छ आवश्यक। शङ्का त लागिरहेको थियो नि मलाई यार, भन्ने थियो नि गाइस बत्ती जान्छ नजाओस् भने तपाईँहरूले भन्छ के अरे सोचिदिनु भएन रहेछ नै बत्ती गयो। अन्धकार अन्धकार जिन्दगी थियो। हे गाइस र पानी पनि पर्छ होला, पानी नपरोस् भने फेरि अब मेरो मुख घरिघरि चाहिँ पनौती भइहाल्छ गाइस यार। अब पानी पर्छ होला भन्छु, अब पऱ्यो भने चाहिँ पनौती भइहाल्छ है। यो जिन्दगी छ्या, नजाओस् भन्छु, झन् अब जान्छ। आवाज सुन्नु नि गाइस, भर्खरको भर्खरै आवाज सुन्नु नि गाइस। अहिलेसम्म अब मैले गाइस स्टिप यति पानी परेपछि मात्रै मैले भने जस्तो लाग्छ भने तपाईँसँग आफै ब्याकग्राउन्डमा आवाज सुन्नुभयो गाइस तपाईँहरूले होइन। आवाज सुन्दा ऊ पानी परेको आवाज ऊ भर्खर हेर्नु, भर्खर छुटाउनु थाल्यो त्यहाँ हेर्नु ल, त्यहाँ पानी भुइँमा पानी हेर्दा यहाँ हेर्दै अब भर्खर छुटाउनु थालेको नि गाइसहरू हेर्नु नि, मैले ढाडेको भन्नुहुन्छ स्टिप हेर्नु गाइस भर्खरै मेरो बोली त गाइसहरू यार पानी पर्छ होला, अहिले के अरे बत्ती जान्छ होला, अहिले बत्ती गयो पानी पर्छ होला, पानी पऱ्यो यार गाइसहरू। किन भन्नु भने यसो कि गाइस, किनकि जहिले यस्तो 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 मौसम भएको बेलामा बत्ती जान्छ, जहिले जहिले पानी पर्छ, त्यो भएर गाइस थाहा छ मलाई भनौँ न। त्यो गाइस भनेको त मेरो बोली बन्दुकको गोली हो गाइस, थाहा पाउनु पनि मिस्टर टेकराजको बोली बन्दुकको गोली, याद राख्नु गाइस, याद राख्नु। अब फेरि यो पानी रोकिन्छ एकछिनबाट होइन, रोक परे पनि सानो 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 पानी पर्छ होइन गाइसहरू, अनि बत्ती आउँछ हेर्नु, हेर्दै जानु है त, हेर्दै जानु ल, म तपाईँहरूलाई देखाउँछु ल। अहिले पनि पानी परिरहेको छ होइन टक्कसँगले गाइसहरू, बत्ती अहिलेसम्म आएको छैन।
अब खाना त खानै पऱ्यो, खाना पाउनु पऱ्यो नि होइन। त्यही गाइस अब सब्जी काट्दैछु टक्कसँगले हुन्छ यो के लौका काटेँ, यहाँ अब आलु छ, आलु काट्छु गाइसहरू। अब आलु काटेर टक्कसँगले हुन्छ नि यो काटेर राखेको खाएको अनि एकछिनबाट बत्ती आउँछ अनि सराक पकाउँछु गाइसहरू। पकाएर खानुपर्ने हुन्छ गाइसहरू होइन। यो खाना चाहिँ अहिले बसाइराख्नु पऱ्यो गाइसहरू भन्छ नि, अहिले हल्का तातो तातो खानु अप्ठ्यारो हुन्छ। अनि सब्जी चाहिँ अहिले पछि न त अहिले नै पकाइहाल्छु स्याप गाइस। बत्ती गएको बेलामा नअप्ठ्यारो, मोबाइल पनि हेर्न पाइँदैन त्यतिखेर होइन, मोबाइल नहेरिकन बस्नु अल्छी लाग्छ नि त। त्यही भएर गाइसहरू त्यो टाइममा म साथी खानासाना पकाइहाल्नु पऱ्यो गाइस होइन। त्यो खाना यो पकाउँदैछु, आलु काटेँ, आलु काटेँ, सब्जी काटेँ, अब आलु काट्छु च्याप च्याप, एक हातले काट्नै गाह्रो हुन्छ हौ। त्यो एक हातले काट्न गाह्रो हुन्छ कि तपाईँहरूलाई देखाउँदै गर्छु नि, देखाउँदै गर्छु, तपाईँ भिडियो चाहिँ हेर्दै गर्नुपर्ने हुन्छ। सो खाना बसाएँ यहाँ, सब्जी पनि अब यहाँ कराई बसाएको छु गाइस। अब तेल सेल हालेर पकाउनु पर्ने हुन्छ सब्जीलाई पनि होइन। आलु भुटिँदैछ टक्कसँगले यहाँ गाइसहरू होइन। अब यसलाई यहाँ के हाल्नुपर्ने छ, आलु तास्ने छैन गाइस, त्यही भएर यो मजाले धोएर हुन्छ नि यत्तिकै आलु तास्ने बिनै गाइसहरू। यो के अरे यो भनौँ न यो पकाएको भनौँ न के अरे यो भुटेको होइन। यो अब टक्कसँगले यसलाई यो हाल्नुपर्ने हुन्छ गाइसहरू यो होइन, यो हाल्नु न गाइसहरू यसलाई टक्कसँग यसरी हाल्नु। ओके, बत्ती कतिखेर आउने थाहा छैन यार, त्यहाँ बत्ती आयो भने हुन्छ नि गाइस होइन, हल्का भनौँ न। तर अहिले नआओस्, तब यो जब काम सक्छु तब काम पर्ने बेलामा चाहिँ आउँछ गाइस। काम पर्ने बेलामा चाहिँ बत्ती गयो भने मलाई साह्रो दुख्छ होइन। त्यो चाहिँ अहिले नआओस्, काम पर्ने बेलामा आओस् भन्न चाहन्छु म चाहिँ। What's up everybody, this is your man Tekraj. यसलाई यस्तो चलाउनुपर्छ, सिक्नुहोस् है, सिक्नुहोस् गाइजहरू। यहाँ मैले खाना पकाएको हेरेर अलिक झन्डै डढिसकेको छ तल गाइस अहिले होइन, मैले पकाएको हेरेर खाना पकाउन सिक्नु, सब्जी पकाउन सिक्नुहोस् गाइसहरू। यदि यो सब्जी चाहिँ मलाई भोलि अहिलेलाई पनि पुग्छ, भोलि बिहान पनि पुग्छ, दुई थाक पुग्छ गाइस यतिले मलाई होइन गाइसहरू। यो दुई थाकको लागि एकैचोटि पकाएको गाइस मैले होइन तपाईँसँगले। सो फ्यामिली टक्कसँगले के भन्छ अहिले चाहिँ अन्धकार भइसक्यो गाइसहरू हुन्छ नि। खाना खाने बेला भयो भने मैले टक्कसँगले खाना बसिसक्यो यहाँ। भनौँ न यहाँ टक्कसँगले यहाँ सब्जी छ, यहाँ टक्कसँगले यो छ होइन। अहिले टक्कसँग सब्जी खाना खानुपर्ने हुन्छ गाइसहरू। फाइनली आजको रेसिपी तयार भयो। तपाईँहरूलाई आजको रेसिपी कस्तो लाग्यो मेरो होइन गाइसहरू? ओहो खाएर अब लास्टै टेस्टी भएछ गाइस आज त यार। हल्का पिरो हालेको थिएँ, पिरोले हल्का मिठो क्या, पिरो पिरो भयो गाइस होइन। हल्का यसमा सुकुटी भयो भने दामी हुन्थ्यो, सुकुटी छैन होइन, त्यो चाहिँ यस्तो दामी हुन्थ्यो। अब खाँदैन पो गाइस, अति पिरो भएछ यार गाइसहरू। पिरो त हालेको थियो गाइस हल्का, आज पिरो खाइदिनु र पिरो मिठो हुन्छ भने खाइदिएको गाइस जाडोमा होइन टक्कसँगले अति पिरो भयो है। तर केही छैन अलिक पिरो होइन गाइस, त्यही हो होइन। म अब खाना खान्छु गाइस होइन। खाना खानुभन्दा अगाडि चाहिँ एउटा कुरा गर्नु पऱ्यो ल, ल कि नै भन्नु हस् गाइसहरू हुन्छ, ओके ओके not okay भन्नु गाइसहरू ल, ओके ओके भने ओके ल, ओके भने गाइसहरू होइन। भनौँ आजको भिडियो चाहिँ के अरे तपाईँहरूले यत्रोसम्म हेरिदिनु भयो नि त होइन लास्टसम्म, thank you so much भन्न चाहन्छु होइन। आजको भिडियो तपाईँहरूलाई मन पऱ्यो भने होइन, don't forget to do like share and subscribe भन्ने गाइसहरू। जाने बेला एउटा मिठो कमेन्ट छोडेर जानु होला भन्न चाहन्छु गाइसहरू। त्यही हो आजको भ्लगमा ईश्वर बोय टेकराज टेस्ट बिदा दिन चाहन्छु। I hope आजको भ्लग आजको भिडियो तपाईँहरूलाई मन पऱ्यो होला। यदि तपाईँहरूलाई मन पऱ्यो भने don't forget to do like share and subscribe भन्दै।